कृषि प्रधान देश नेपालका नागरिक अहिले सबैजसो खाद्यान्नमा परनिर्भर हुँदै गएका छन्। 65% भन्दा बढी नेपाली कृषिमै संलग्न रहेको तथ्याङ्क आइरहे पनि कृषिको उत्पादन र उत्पादकत्व बढ्न सकिरहेको छैन। उत्पादन बढ्न नसक्नुमा मुख्यतः दुईवटा कारण रहेका छन्। बाहिरी तथा उच्च लगानीको कृषि प्रणाली अपनाउन खोज्दा यसले पर्यावरणीय जोखिम तथा माटोको उर्वरा शक्तिमा ह्रास आएको छ भने खेतीबाट पर्याप्त आम्दानी नहुँदा युवा पलायन बढेको छ, जसले नेपाली समाजमा व्यापक फेरबदल आएको छ। युवालाई कृषिमा लगाउने राज्यको उपयुक्त नीति नहुँदा हरेक वर्ष श्रम बजारमा आउने 5 लाख युवा वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। धनी बाबुआमाका पढे लेखेका युवा अमेरिका, क्यानाडा र युरोपमा छन् भने विपन्न परिवारका युवा खाडीका देशमा ज्याला मजदुरी गर्न गइरहेका छन्। पाखुरामा बल भएका युवा विदेशिएपछि कृषिको कर्म महिला र वृद्ध वृद्धाहरूमा सरेको छ।
बच्चा बच्ची नि हेर्नु पर्यो, खेतीपातीहरू सबै थोक आफूले गर्नु पर्यो, हलो पनि जोत्नु पर्यो, कोदालो पनि खन्नु पर्यो, सबै थोक आफूले गर्नु परिहाल्यो नि त।
पुरुषहरू अब जानुहुन्छ बाहिरतिर कमाउन, अब यस्तो विदेशतिर जानुहुन्छ, हाम्रो महिलाहरूकै बढी उ छ अहिले।
उनीहरूले व्यापक रूपमा, किनभने घरधन्दा पनि सम्हाल्नै पर्यो, केटाकेटी वृद्धहरूको स्याहार सुसारमा पनि लाग्नै पर्यो, यसबाहेक पनि खेतीपातीको थप बोझ आइपरेको हुनाले त्यो व्यापक रूपमा खेतीपाती अँगाल्न सकेका छैनन्।
पढ्नु गर्नु पाउने काम हलो जोती खाएमा भन्छ नि। किसान भएपछि नपढ्ने कुरा हो, किसान हुनुलाई पढ्नु पर्दैन, पढिसकेपछि किसानीबाट बाहिर जाने हो भन्ने किसिमको नै समग्र अनुभूति छ कि हामी त्यसबाट धेरै पीडित छौँ। कति हिसाबमा त्यसलाई अब नीतिगत हिसाबमा पनि दोष दिन मिल्छ, तर हाम्रो समग्र चिन्तन प्रक्रिया पनि त्यसै किसिमको छ।
रेमिट्यान्सबाट भित्रिएको रकम पनि उपभोगमै सकिरहेको छ। पछिल्ला वर्षहरूमा नेपाली मुद्राकै अवमूल्यन भएको नेपाली उपभोक्ताको गुनासो छ। आयात निर्यातको तथ्याङ्कले देशको अर्थतन्त्रको हैसियत देखाउँदैछ। यस आर्थिक वर्षको 6 महिनामा 6 खर्ब बराबरको आयात भएको छ।
उत्पादन गर्ने निकाय नै छैन, एउटा ध्यान दिने निकाय नै भएन कृषिमा। खालि तपाईँको अनुदान दिने भनेको छ, अनुदान पनि कहाँ गएको हुन्छ त्यो पनि कुनै थाहा छैन।
नेपाल कृषि प्रधान देश, यहाँका 80% भन्दा बढी मानिसहरू चाहिँ कृषिमा निर्भर छन् भनेर पाठ्यक्रममा समावेश गराइन्छ, बजेट पनि त्यो अनुसार छुट्याइन्छ। तर बजारमा भएको उत्पादनले हामीलाई एक रति पनि धानेको छैन। हामी सबै आयातित रूपमा भर परेका छौँ। विभिन्न राष्ट्रहरूबाट, तेस्रो मुलुकबाट चना, चामल लगायत अत्यावश्यक खाद्यवस्तुहरू आयात गर्ने क्रम बढेको छ।
अहिले खेतीयोग्य जमिनको 30% भन्दा बढी बाँझो भएको छ। सहरी आसपासका खेतीयोग्य जमिन खेतीपातीको लागि नभई घडेरीका लागि बिक्री भइरहेका छन्। धान फल्ने खेतमा कंक्रिटका घर फल्ने रोग देशभर बढ्दै गएको छ।
साह्रै गाह्रो छ। अब हामीहरूको लागि त अब दुःख सुख चल्यो, अब 2-4 वर्ष बाँचिएला, हामी त कति बाँचेला। अब आउने पुस्ताहरूको लागि त हेर्नुहोस् साह्रै गाह्रो, के खाएर बाँच्ने, कसरी गर्ने, कहाँ खेती लाउने।
पछिल्लो 5 वर्षमा 84,000 हेक्टर जमिन घडेरीमा गएको छ। बाँकी 10 लाख हेक्टर खेतीयोग्य जमिन उपयोगमा आउन सकेको छैन। कृषि कर्म नाफामुखी नभएपछि पहाडी क्षेत्रबाट बसाइँ सराई भई सम्म तराईमा आउने र त्यही बसेर बरु आधा पेट खाने वर्ग बढिरहेको छ। त्यसमाथि जलवायु परिवर्तनका कारण बेलामा फल नलाग्ने, रोग व्याधिका समस्या दिन प्रतिदिन बढी नै रहेको छ। जलवायु परिवर्तन अनुकूलनका कार्यक्रम सरकारले ल्याउन नसक्दा नेपाली कृषि दिन प्रतिदिन धराशायी बनिरहेको छ। यी सवालहरूलाई सम्बोधन गर्ने हाम्रो भौगोलिक तथा पर्यावरणीय विशेषतामा आधारित उपयुक्त रणनीतिको खाका अझै कोरिन सकेको छैन। तराई, पहाड र हिमाल सबै क्षेत्रमा खाद्य सुरक्षा दिनदिनै दयनीय बनिरहेको छ। अहिले पनि 30 जिल्ला खाद्य असुरक्षित जिल्लामा सूचीकृत भएका छन्। गाउँले किसान खाद्यान्न किनेर खाइरहेकोमा लज्जित छन्। आफूलाई किसान भन्न ग्लानी भएको गुनासो गर्दैछन् भने अर्कोतिर सरकार सामाजिक उद्यमी किसान समुदायको वर्गीकरण गरी पहिचान सहितको सामाजिक सुरक्षा दिन अझै पनि उदासीन छ।
खाद्यान्नको भण्डार भनेर चिनिने तराई र पहाडमा उत्पादन कम भएपछि दिन प्रतिदिन खाद्यान्नको मूल्य वृद्धिले निम्न र मध्यमवर्गीय परिवारको ढाड नै सेकेको छ। सहरी उपभोक्ताको कमाई खाद्यान्न जोहो गर्नमै सीमित छ।
यहाँ त उही हाल त सब विषादी विषादी भरिएका चिज ल्याइयो छ। सागसब्जीमा विषादी, फलफुलमा विषादी, हरेक चिजमा विषादी मात्रै छ।
अहिले जति पनि संसारमा महामारीको रूपमा फैलिएको रोगहरू छ, जस्तो मृगौलाको समस्या, मुटु रोग, क्यान्सर, चिनी रोग, यो सबै रक्तचाप, अब यो सबै चाहिँ खानेकुराको कारणले भएको देखिएको छ। त्यसले गर्दा हामी स्वच्छ खेतीपाती गरेर स्वस्थ खानेकुरा चाहिँ हाम्रो लागि धेरै नै महत्त्वपूर्ण छ। र अहिले सबैतिर रसायन र विषादीका कारणले हाम्रो स्वस्थ खानेकुरा खाने हामी हाम्रो एक खालको नैसर्गिक अधिकारबाट हामी वञ्चित हुन पुगेका छौँ।
कृषि क्षेत्रमा पर्याप्त सम्भावना भए पनि समस्या दिन प्रतिदिन गहिरिँदै गएको छ। खाद्यान्नमा आत्मनिर्भर हुनुको सट्टा परनिर्भरता बढेको छ। कृषि क्षेत्रको विकासका लागि वार्षिक खर्च भइरहेका 35 अर्ब रुपैयाँको बजेटले उपलब्धि दिन सकेको छैन।
नयाँ पुस्ता खेतीप्रति पटक्कै आकर्षण बढिरहेको छैन। यी यावत कुराहरूलाई हेर्दाखेरि चाहिँ हाम्रो कृषि आयातमुखी हुने, परनिर्भरमुखी हुने र एउटा गेडो रोप्यो भने मानु फल्ने, मानु रोप्यो भने मुरी फल्ने देशमा बसेर हामी लज्जाजनक हिसाबले हामी आयात गरेर खाने अवस्थामा पुग्नेछौँ।
कनिका छरे जसरी खर्च भइरहेको बजेट बालुवामा पानी हाले सरह भएको छ। केमा, कहाँ र कसको फाइदाका लागि यत्रो खर्च भएको छ किसानले पत्तो पाउन सकिरहेका छैनन्। आम नागरिकमा भोलिको कृषि के होला भन्ने चिन्ता थपिए पनि सरकारबाट यसको सम्बोधन गर्ने पहल भएको देखिँदैन। कृषि क्षेत्रको विकासका लागि बनेको 20 वर्षे कृषि विकास रणनीति अपुरो भएको भन्ने कृषि तथा जलस्रोत संसदीय समिति तथा खाद्य तथा कृषि अधिकार कर्मीको सुझाव समेट्न सकिएको छैन।
राष्ट्रिय योजना आयोग र कृषि तथा जलस्रोत समितिले जे सुझावहरू राखेका छ ती अति महत्त्वपूर्ण सुझावहरू थिए त्यो दस्तावेज परिमार्जन गर्नका लागि। अब त्यसपछिको कुरा गर्यो भनेदेखि औपचारिकताका हिसाबले त यो लागू गर्दैछौँ भन्दैछन्, तर व्यावहारिक हिसाबले हेर्नुहुन्छ भने यो रणनीति बनेपछि कृषिबाट पशु विकास मन्त्रालय छुट्टियो। त्यसको अर्थ के भने किसानका गोठ र बारी छुट्याइयो।
त्यस्तै स्थानीय रैथाने बाली प्रवर्धन गर्दै खाद्य आत्मनिर्भर हुँदै तुलनात्मक लाभका कृषि उपजको उत्पादन कसरी बढाउन सकिन्छ भन्नेतर्फ योजना बनाउन ढिला भइसकेको छ। बढ्दो आप्रवासन, सहरी बसाइसराई, कृषि महिलाकरणलाई ख्याल गर्दै अहिलेदेखि नै कम जनशक्ति, कम लगानी र उपयुक्त प्रविधि सहितको कृषि प्रवर्धनको पूर्वाधार विकास गर्नेतर्फ लाग्न ढिला भइसकेको छ। यस्तो कार्ययोजना बनाउँदा भूकम्पीय जोखिम, जलवायु परिवर्तन र स्थानीय विशेषता अनुकूलको योजना स्थानीय तहमै बनाउने कुरामा उचित ध्यान पुर्याउनुपर्छ। मौलिक पहिचान सहितका स्थानीय कृषिलाई समेट्ने नीति बनाउँदै अघि बढ्नु अहिलेको आवश्यकता हो। कृषिलाई व्यापारिक भन्दा नेपालको खाद्य तथा जीवनयापनको मुख्य आधारको रूपमा लिँदै स्रोत व्यवस्थापनको एकीकृत प्रणालीको रूपमा विकास गर्न आवश्यक छ। नत्र कृषि क्षेत्रको सङ्कट अझै गहिरिने र नेपाल पराधीन र परनिर्भर हुँदै जाने पक्का छ। यसो गर्न सके मात्र भविष्यको कृषिले गति लिन सक्ने देखिन्छ।